दिपावलीमा बालिने माटोको दीप अर्थात् दियोको छुट्टै महत्व र आकर्षण छ। तर बिस्तारै विद्युतीय सामग्रीका झिलिमिली बत्तीका कारण माटोबाट बनाइने दीप बाल्ने प्रचलन भने घट्दै घट्दै गएको छ। दियो मात्रै होइन, आधुनिकतासँगै माटोका घैला, प्याला, खुद्रुके, मटिया लगायतका थुप्रै सामग्री आम मानिसका घर गाउँबाट हराउँदै गइरहेका छन्। चिसो पानी खाने माटोको घैलोको साटो फ्रिज घरमा पसेको छ। तर माटोबाट बनेका सामग्रीहरू स्वास्थ्य र आर्थिक दृष्टिले सरल र पुराना शैलीका मानिन्छन्। प्रयोगकर्ता घटे पनि यसको आकर्षण र भाव भने बढ्दै गएको बताउँछन् माटो बनाउने कुमाले समुदायका कालीगढ कटारी नगरपालिका 2 का 60 वर्षीय छेदी पण्डित कुमाले।
पाउँछ, किन पाउँदैन?
यो बजार चाहिँ उत्तिकै छ,
बजारको उत्तिकै खपत छ यसको, भाँडो कुँडोको यो खपत छँदैछ।
बजार घटेको छैन।
जति प्लास्टिकको चलेपछि त्यति महँगो भयो।
उदयपुरको कटारी र सिन्धुलीको दुधौली हटियामा माटोको भाँडो बिक्री गर्न पुग्ने कुमालेले यसको प्रयोगकर्ता मात्रै होइन, माटोको भाँडो बनाउने कालीगढ समेत पाउन छाडिएको बताउनुभयो। नयाँ पुस्ताले यो पेसा छाड्दै गएकाले बिस्तारै माटोको भाँडो बनाउने प्रचलन हराएर गइरहेको 20 वर्षदेखि सिरहा र उदयपुरका बजारमा माटोका भाँडा बनाएर पुर्याइरहेका कुमाले बताउँछन्। दिपावली, छठ जस्ता विशेष चाडबाडमा भने माटोको भाँडाहरूको प्रयोग अझै पनि हुने भएकाले अहिले कुमाले समुदाय यही काममा व्यस्त छन्।
यो तिहार आउन लाग्दाखेरि जस्तो यो तिहारमा दियोहरू बाल्छ नि, त्यो कतिको जान्छ? पहिला जतिकै जान्छ कि घटेको छ कि के छ तिनीहरूको?
यसको त घटेको छ, भाउ घटिसक्यो।
घटेको छ
पहिला यहाँ
भन्नाले भाउ बजार चाहिँ थोरै बिक्री हुन्छ पहिलाभन्दा।
पहिलाभन्दा थोरै बिक्री हुन्छ अब दियोको।
त्यो बिजुलीको सामानहरूले गर्दा कि के भएर चाहिँ
बिजुलीको सामानहरू पनि भएपछि दियो धेरैजना बार्दैन, फेरि तराईमा थुप्रै बार्छ।
तराईमा चाहिँ पेसै यही गर्नुहुन्छ तपाईँहरूको?
हाम्रो रोजगारी त्यही छ त के गर्नु
ए, कमाइ पनि राम्रै हुन्छ कि रोजगारी मात्रै बचाइराख्नु भएको छ कि के छ यसको?
अब, खानापिनालाई पुगिहाल्छ, त्यसैबाट त अब के गर्ने अब।
ए, यो जुन अहिले बनाइराख्नु भएको छ यो चाहिँ छठमा चलाउने कि के भन्नु? यसको के नाम रहेछ?
यसको सर्बा भन्छ।
सर्बा। यो चाहिँ छठमा बत्ती बाल्ने हो,
होइन, यसमा फलफुलहरू राख्छ,
फलफुलहरू राख्ने?
जस्तो भयो सेउ भयो,
ए,
अङ्गुर भयो, नासपाती भयो,
अहिले तपाईँ छठको सामानको तयारी गरिराख्नु भएको छ।
छठको सामान तयार।